आज म कक्षा 2 का भाइ बहिनीहरूलाई क्रिएसन नेपाली सिर्जनामा रहेको पाठ 1 सरस्वती माता भन्ने कविता वाचन गर्न गइरहेको छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। नमस्कार सम्पूर्ण भाइ बहिनीहरूमा, कक्षा 2 का भाइ बहिनीहरूको लागि पाठ 1 कविता, यो विधा कविता पाठ शीर्षक रहेको छ सरस्वती माता। तपाईहरुलाई थाहा छँदैछ, सरस्वती माता हाम्रो अज्ञानतालाई हटाएर ज्ञानको ज्योति छर्ने एउटा भगवानको रूपमा चाहिँ हामीले उहाँलाई लिएको छौँ। सरस्वती माता भन्ने बित्तिकै हामीले उहाँ विद्याकी खानी भन्ने बुझ्छौँ। हामीले त्यस्तै गरी माघमा पर्ने श्री पञ्चमीको दिनमा सरस्वती माताको पूजा गरेर हामी सरस्वतीलाई खुसी पारेर हामीलाई उहाँ जस्तै बन्न सकौँ भनेर एउटा प्रार्थना पनि गर्छौँ। त्यस्तै आज पाठमा पनि रहेको छ सरस्वती माता। तपाईहरुलाई थाहा भइसक्यो, आजको हाम्रो पाठको शीर्षक रहेको छ सरस्वती माता। अब थोरै म कवितातिर जान्छु, सबैजनाले हेर्नुहोला। कविता रहेको छ, सरस्वती माता पूजा गर्छौँ, विद्या देऊ बिन्ती गर्छौँ, आशिष तिम्रो पाए हामी बन्छौँ जगमा ज्यादै नामी। तपाईहरु पनि फेरि यसरी नै दोहोऱ्याउनु होला, म सँगसँगै भन्नुहोला। सरस्वती माता पूजा गर्छौँ, विद्या देऊ बिन्ती गर्छौँ, आशिष तिम्रो पाए हामी बन्छौँ जगमा ज्यादै नामी। हामी धेरै साना नानी, जानी तिमीले हाम्रो बानी, माता हामीलाई विद्या देऊ, अज्ञान हाम्रो फोरिदेऊ। हामी शरणमा आयौँ तिम्रो, हटाऊ अँध्यारो माता हाम्रो, तिमी नै सारा विद्याकी खानी, पार कलामा दक्ष र ज्ञानी। सारा पुस्तक मन्दिर तिम्रो, विद्यालय हो आँगन राम्रो, पढ्छौँ लेख्छौँ बनाऊ ज्ञानी, माता तिम्रै सन्तति जानी। भाइ बहिनीहरू, म यसरी बिचमा अड्की अड्की पढाउनुको कारण तपाईहरुले मसँगै त्यसलाई चाहिँ दोहोऱ्याउनु भयो होला भन्ने मलाई लाग्छ। त्यसै गरी म आज सरस्वती माताको बारेमा थोरै भन्न गइरहेको छु। सरस्वती माता हाम्रो एउटा ज्ञानको ज्योति छर्ने, अन्धकार अज्ञानतालाई हटाएर ज्ञानतिर हामीलाई लैजाने एउटा भगवानको रूपमा चाहिँ हामीले उहाँलाई मान्छौँ। सरस्वती माता पूजा गर्छौँ हामी। श्री पञ्चमीको दिनमा सरस्वती मातालाई पूजा गर्छौँ। त्यो दिनमा मात्रै नभएर हामी हरेक दिन सरस्वती मातालाई पूजा गर्छौँ भन्नुको मतलब हामी धेरै पढ्नुपर्छ। अनि विद्या देऊ बिन्ती गर्छौँ हामी तपाईँसँग, हामी बिन्ती गरी तपाईँलाई चाहिँ हामी एउटा अनुरोध गर्छौँ, आशिष तिम्रो पाए हामी बन्छौँ जगमा ज्यादै नामी। तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्, आशिष दिनुहोस्। त्यसरी नै हामी एउटा जग्गामा भनेको संसारमा चाहिँ एउटा राम्रो मान्छे बन्न चाहन्छौँ। हामी धेरै साना नानी, जानी तिमीले हाम्रो बानी। हामी एकदम साना छौँ, हामी तपाईँको माझमा राम्रोसँग चाहिँ काम गर्न नसकिरहेको छौँ, साना छौँ। त्यो बेलामा जानी हामी नजाने पनि तपाईँले हामीलाई चाहिँ ज्ञान दिनुहोस्। माता हामीलाई विद्या देऊ, अज्ञान हाम्रो फोरिदेऊ। एउटा अन्धकारले गर्दा केही काम पनि हामी गर्न सक्दैनौँ। अन्धकार अज्ञानताले हामीलाई चाहिँ हटाएर एउटा ज्ञानको ज्योति दिनुहोस्। त्यसमा चाहिँ हामी तपाईँसँग के गर्छौँ त बिन्ती गर्छौँ र यो अन्धकारलाई हटाएर, अन्धकार अज्ञानतालाई हटाएर हामीलाई चाहिँ एउटा ज्ञान दिनुहोस्। हामी शरणमा आयौँ तिम्रो, हटाऊ अँध्यारोमा माता हाम्रो। हामी तपाईँको शरणमा पऱ्यौँ, हामी तपाईँको पाउमा परिसक्यौँ। तपाईँले हामीलाई अँध्यारो अन्धकारलाई हटाएर उज्याली रात दिनुहोस्, एउटा पूर्णिमाको रात हामीलाई दिनुहोस्। तिम्रै नै सारा विद्याकी खानी, पार कलामा दक्ष र ज्ञानी। तपाईँको दक्षमा, तपाईँको कलामा चाहिँ हामीलाई एउटा के गर्नुहोस्, एउटा ज्ञानी मान्छे चाहिँ बनाउनुहोस्। सारा पुस्तक मन्दिर तिम्रो, विद्यालय हो आँगन हाम्रो। तपाईँ चाहिँ हामीलाई सारा पुस्तक मन्दिर तिम्रो, तपाईँहरूको पुस्तक यो किताब हाम्रो जुन छ त्यो एउटा हाम्रो के हो, मन्दिर हो। जहाँ मन्दिरमा गएर हामीले भगवान्लाई पाउन, आफ्नो आशालाई पाउनको लागि जसरी हामीले मन्दिरमा पूजा गर्छौँ, त्यसरी नै यो किताब हाम्रो के हो त, एउटा मन्दिर जस्तो हो, विद्यालय हो, आँगन राम्रो। विद्यालय चाहिँ एउटा के हो त, हाम्रो पठन पाठन गर्ने, राम्रो कुराहरू सिक्ने ठाउँ एउटा आँगन हो जस्तो रूपमा हामी लिन्छौँ। पढ्छौँ, लेख्छौँ, बनाऊ ज्ञानी, माता तिम्रै सन्तति जानी। हामी विद्यालयमा पढ्छौँ, लेख्छौँ, हरेक कुराहरू सिक्छौँ। त्यो एउटा हाम्रो लागि एउटा राम्रो ठाउँ हो। माता तिम्रै सन्तति जानी, हामी तपाईँकै छोराछोरी हौँ। तपाईँले हामीलाई एउटा पढ्ने अवसर दिनुहोस्, पढ्ने मौका दिनुहोस्, पढ्ने तयारी गरिदिनुहोस्, यही नै हो। र विद्यार्थी भाइ बहिनीहरू सबैजनाले यो कविता राम्रोसँग दोहोऱ्याएर पढ्नुहोस् राम्रोसँग। यहाँनिर अब एउटा ऊ पनि मिलेको छ, राइम्स पनि यस्तो मिलेर एकदम राम्रो कविता छ। यो राम्रोसँग घरमा पढ्नुहोस्। अनि त्यसपछि तपाईँहरूलाई यहाँ तल मैले एउटा शब्दार्थ पनि दिएको छु। अब शब्दार्थ हामीले अब यहाँ कसो अलिक अप्ठ्यारो शब्दको मात्रै दिएको छु। अप्ठ्यारो शब्द तपाईँहरूले नबुझेको अलिक अप्ठ्यारो शब्दहरूलाई चाहिँ मैले यहाँ त्यसको अर्थ पनि लेखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कला, सिप, जग, जगत, फोरी, हटाई, दक्ष, सिपालु, ज्ञानी, जान्ने, आशिष, मान्ने व्यक्तिले दिने शुभकामना, बिन्ती, विनम्र अनुरोध, नामी, प्रसिद्ध, नाउँ चलेको, सारा, सबै, सम्पूर्ण, सन्तति, छोरा, छोरी। तपाईँहरूले यो कवितामा नबुझेका अलि अप्ठ्यारा शब्दहरू तल शब्दार्थमा गएर खोजेर हेर्नुहोस् र यो कवितालाई चाहिँ राम्रोसँग बुझेर पढ्नुहोला। र भाइ बहिनीहरू फेरि एकचोटि मसँग यो शब्दको अर्थ सँगै पढ्नुहोला। कला, सिप, जग, जगत, फोरी, हटाई, दक्ष, सिपालु, ज्ञानी, जान्ने, आशिष, मान्ने व्यक्तिले दिने शुभकामना, बिन्ती, विनम्र अनुरोध, नामी, प्रसिद्ध, नाउँ चलेको, सारा, सबै, सम्पूर्ण, सन्तति, छोरा, छोरी। यसरी सबैजनाले चाहिँ यसको अर्थ चाहिँ यहाँ खोजेर पढ्नुहोला र सबैजनाले सरस्वती माता भन्ने कविता चाहिँ पढेर बुझ्नुभयो होला। र तपाईँहरूलाई आजको गृह कार्य रहेको छ, शब्दार्थ राम्रोसँग पढ्नुहोस्। आजको गृह कार्य तपाईँहरूको लागि यही नै रहेको छ र यो गृह कार्य राम्रोसँग पढेर आफ्नो गृह कार्य कपीमा गर्नुहोला। हस्त, धन्यवाद।